नमस्कार। सदाको झैँ आज पनि हामी आइसकेका छौँ पिकदूत खण्डकाव्यको बारेमा चर्चा गर्न। अब ढिलो नगरी खण्डकाव्यतिर प्रस्तुत खण्डकाव्यको बारेमा व्याख्या विश्लेषण गर्नेछौँ। मोतीराम भट्टद्वारा लिखित पिकदूत खण्डकाव्यको मूल भावको बारेमा हामी आज छलफल गर्नेछौँ। पिकदूत खण्डकाव्यको मूल भावमा विशेष गरेर प्रेममा हुने विरह, तड्पाहट र पुनर्मिलनको भावनात्मक यात्रालाई व्याख्या विश्लेषण गरिएको छ। यस काव्यमा कविले एक युवतीको दृष्टिकोणबाट आफ्नो अनुपस्थिति, प्रेमीप्रति अनुभूत पीडा, स्मृति र प्रतीक्षालाई उनले खण्डकाव्यमा मार्मिक रूपमा प्रस्तुत गरेका छन्। यसरी भन्नुपर्दा काव्यको शीर्षकमा आएको पिक अर्थात् पन्छी र दूत अर्थात् सन्देशवाहकले यहाँ यसको मूल संरचना नै दूत काव्यमा आधारित रहेको संकेत गर्छ। खण्डकाव्यमा जहाँ चराले प्रेमिकाको भावनालाई प्रेमीसम्म पुर्याउने माध्यमको भूमिका निर्वाह गर्छ र कथावस्तुमा प्रारम्भमा प्रेमी प्रेमिकाबीच गहिरो स्नेह र प्रतिज्ञा देखिन्छ, तर केही समयमै प्रेमी परदेश जान्छ र लामो समयसम्म कुनै सन्देश नपठाउँदा प्रेमिका भावनात्मक रूपमा असहाय हुन्छिन्। ग्रीष्मको तापदेखि वसन्तको हरियालीसम्म ऋतु परिवर्तन भइरहँदा पनि उनको मनमा भने मात्र प्रेमीको अनुपस्थिति र सम्झना रहन्छ। यसरी खण्डकाव्यमा ऋतु चित्रण यहाँ केवल प्राकृतिक वर्णन नभई प्रेमिकाको अन्तर्भाव पनि व्यक्त गर्ने प्रतीक बनेको छ। यसरी ग्रीष्मको तातो, वर्षाको गर्जन, शरदको चन्द्रमा, हेमन्तको चिसो र वसन्तको उल्लासले यी सबैले विरहको अनुभूतिमा थप प्रबल बनाउँछन्, अर्थात् यी कुराहरूले विरहको अनुभूतिलाई थप प्रबल बनाएको देखिन्छ। खण्डकाव्यमा प्रेमिकाले आफूलाई नबिर्सन प्रेमीलाई सम्झाइरहन्छिन् र अन्ततः चरालाई उनले दूत बनाएर आफ्ना सबै दुःख, कथा, स्मृति र प्रश्न प्रेमीसम्म पुर्याउन पठाउँछिन्। यसरी चराले सन्देश पुर्याउँछ जसले प्रेमीलाई भावुक बनाउँछ र ऊ छिट्टै घर फर्किन्छ। अन्त्यमा दुवैको पुनर्मिलनले कथालाई संयोगान्त सुखद मोडमा पुर्याउँछ। यसरी मूल भावको दृष्टिले पिकदूत प्रेममा निष्ठा र धैर्यको महत्त्व, दूरी र समयले ल्याउने पीडाको गहिराई र अन्ततः विश्वास र सम्झनाले सम्बन्धलाई पुनः जोड्ने शक्ति दर्शाउँछ। यसरी खण्डकाव्यमा विरहलाई नकारात्मक मात्र होइन, प्रेमको गहिराई बुझाउने आवश्यक प्रक्रियाका रूपमा पनि देखाएको छ। साथै प्रकृति र ऋतुचक्रको प्रयोगले मानवीय जीवनका उतार चढावसँग तुलना गर्दै प्रेम र पीडा पनि जीवनका अविभाज्य अंश भएको बोध गराउँछ। यसरी पिकदूतको मूल भाव प्रेमको स्थायित्व, प्रतीक्षा र पुनर्मिलनको उल्लासमा केन्द्रित छ, जसलाई मोतीराम भट्टले सरल, लयात्मक र भावनात्मक शैलीमा प्रस्तुत गरेका छन्। मोतीराम भट्टको पिकदूत खण्डकाव्यको कथासारलाई हामीले बुझ्ने हो भनेपछि यसमा विशेष गरेर काव्यको कथावस्तु सरल छ। यहाँ एक प्रेमी जो प्रारम्भमा अत्यन्तै माया गर्छ तर केही समयपछि परदेशतिर लाग्छ, उसको अनुपस्थितिमा प्रेमिका विरहमा तडपिन्छिन् र ऋतु परिवर्तनसँगै स्मृति र पीडाले ग्रस्त हुन्छिन्। अन्ततः उनले चरालाई दूत बनाएर आफ्नो विरही मनका सम्पूर्ण कुरा प्रेमीसम्म पुर्याउन पठाउँछिन्। चराले प्रेमिकाको सन्देश प्रेमीलाई सुनाउँछ र अन्त्यमा प्रेमी फर्केर आउँछ, दुवैको मिलन हुन्छ।
यसरी कथा संयोगान्त अर्थात् मिलनमा समाप्त भई संस्कृत नाट्य परम्पराको नियमअनुसार समाप्त हुन पुग्छ। पिकदूत खण्डकाव्यको भाव पक्षका बारेमा चर्चा गर्ने हो भनेपछि यहाँ भाव पक्षलाई पिकदूतमा मूलतः श्रृङ्गार रस प्रधान रहेको छ, जसमा विप्रलम्ब श्रृङ्गार अर्थात् विरहको प्रभाव स्पष्ट रूपमा रहेको देखिन्छ। विरहिणीको मनोदशा, स्मृतिहरू, ऋतु परिवर्तनसँग जोडिएका संवेदनाहरूले पाठकलाई भावनात्मक रूपमा छुन्छ नै। यसका साथै ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर र वसन्त यी सबै ऋतुहरूमा प्रेमिकाले अनुभव गर्ने अभाव र आकांक्षाको चित्रणले पनि प्रेमको स्थायित्व र प्रतीक्षाको वेदना उजागर हुन्छ। यसरी अन्तिम भागमा खण्डकाव्यको संयोग श्रृङ्गार अर्थात् मिलनको उल्लास पनि छ, जसले सम्पूर्ण कथामा सन्तुलन ल्याउँछ अर्थात् सन्तुलन ल्याएको छ। पिकदूत खण्डकाव्यले दिन खोजेको मुख्य सन्देश के हो त भनेपछि काव्यले प्रेममा स्थायित्व, विश्वास र पारस्परिक सम्झनाको महत्त्व देखाउँछ। यसरी परदेश गएका प्रेमीले प्रेमिकाको पीडा बुझेर फर्कनु सामाजिक दृष्टिले पनि सम्बन्धको पुनर्स्थापनाको एक सन्देश हो। साथै प्रकृतिसँगको घनिष्ठ सम्बन्ध र ऋतु चक्रको बोधले जीवनको अस्थायित्व र निरन्तर परिवर्तनको दार्शनिक संकेत पनि दिन्छ। यसरी पिकदूत खण्डकाव्यलाई हामी निष्कर्षका रूपमा हेर्ने हो भनेपछि यसको मुख्य निष्कर्ष संक्षेपमा पिकदूत प्रेम, विरह र पुनर्मिलनको लघु तर सशक्त दस्तावेज हो। किनभने मोतीराम भट्टले दूत काव्यको शास्त्रीय संरचना, ऋतु चित्रणको सौन्दर्य र श्रृङ्गार रसको गहिरो प्रयोग गर्दै नेपालीमा एक मौलिक कृति सिर्जना गरेका छन्, जसमा सरल भाषा, लयात्मकता र भावनात्मक तात्विकताले यो काव्यलाई नेपाली साहित्यमा दीर्घजीवी बनाएको छ। यसरी छोटो जीवनमा पनि मोतीराम भट्टले यसमार्फत प्रेम काव्यलाई नेपालीमा नवीन मोड दिएका छन्, जसले अध्ययन आज पनि साहित्यिक, सांस्कृतिक र भावनात्मक दृष्टिले सान्दर्भिक रहेको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि यो भिडियोले तपाईहरूको अध्ययनलाई थप सहयोग पुग्नेछ भन्ने मैले आशा लिएकी छु। नेपाली विषय सम्बन्धी यी र यस्ता यस्तै आकर्षक एवं प्रभावकारी भिडियोहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने यसका लागि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नयाँ भिडियोको जानकारीको लागि नजिकैको घन्टी थिच्नुहोला। लाइक कमेन्ट गरेर थप हौसला बढाई सहयोग गरिदिनुहोला। धन्यवाद।